आहा, कति मिठो बास्ना सेलरोटीको। यहाँ झाँक्रीढुङ्गा विद्यालयमा मेडम लाकी भुटियाज्यूले एकदम जोस र जाँगरका साथ नेपालीको सबैभन्दा मिठो परिकार सेलरोटी तयार गरिरहनु भएको छ। नेपालीहरूले एकदमै मन पराउने परिकार भनेको सेलरोटी हो र सेलरोटी नेपालीहरूको परम्परागत मिठो परिकार हो, जुन चामल पिसेर चिनी, दुध, घिउ वा तेल मिसाएर तातो तेलमा गोल आकार तारेर बनाइन्छ। यो प्राय दशैं, तिहार, तीज, विवाह, व्रतबन्ध, पूजा आदि विशेष अवसरमा बनाइन्छ। दशैं र तिहारमा देवी देवताको पूजामा अर्पण गरिन्छ भने तिहारमा भाइटिकाको दिन बहिनीहरूले दाजुका लागि माया मिसाएर बनाउने परिकार हो। विवाह वा व्रतबन्धमा पाहुनालाई आदरपूर्वक खान दिइन्छ र यसले माया, सद्भाव र आत्मीयताको प्रतिनिधित्व गर्छ। आमाको हातबाट बनाएको सेलरोटीमा ममताको स्वाद मिसाएको हुन्छ। परदेशी सन्तानका लागि आमाले पर्खाइको प्रतीक स्वरूप राखिदिने परिकार पनि यही हो। घरको याद आउँदा सेलरोटी सम्झिनु नेपाली परदेशीहरूको साझा अनुभव हो र यो परिकार नेपाली पहिचानको एउटा अटुट अंश हो। हाल विदेशमा पनि नेपालीहरूले सेलरोटी बनाएर आफ्नो संस्कृति जोगाइरहेका छन्। यसको विशेषता र स्वादले अब अन्तर्राष्ट्रिय स्तरमा पनि ध्यान आकर्षित गरेको छ भने हामीले झाँक्रीढुङ्गा प्राथमिक विद्यालयमा विशेष परिकार आज सेलरोटी बनाएका थियौँ, जसलाई नानीहरूले पनि र हामी शिक्षक शिक्षिकाले पनि एकदमै यसको स्वाद लिएका थियौँ भने नानीहरूले पनि धेरै नै स्वाद लिएका थिए। र नेपालीको परिकार हामीले यसरी नै बनाएर खुवाउनुपर्छ या नानीहरू आउँदो भविष्य भावी पिँढीलाई पनि हामीले सिकाउँदै जानुपर्छ।